ल 2000 रुपियाँ मैले दाइलाई दिएँ है।
आमा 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 ल।
दाइ ल यो हजुरले खाजा खर्च है त मेरो तर्फबाट है।
धन्यवाद।
दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूमा। दर्शकबिन, हामीले रुकुमदेखि हेर्नुहोस् त डिसेबल व्यक्ति उहाँ हुनुहुन्छ, भरत विश्वकर्मा हुनुहुन्छ। रुकुमदेखि नै फलोअप गर्ने क्रममा काठमाडौँसम्म आउन सफल भएको छ। दृष्टिविहीन व्यक्ति हुनुहुन्छ, उहाँ आफै गीत लेख्नु भएको छ, त्यही गीतमा आफ्नो भोकल दिन चाहनुहुन्छ, काठमाडौँसम्म आउनुभएको छ। यो सबै सपोर्ट चाहिँ हाम्रो सुरेश बानिया, उहाँको सङ्गीत चाहिँ सुरेश बानिया सरले दिनुभएको छ। स्टुडियोसम्म लानको लागि हाम्रो सुरेश सरले दिनुभएको छ। भरत विश्वकर्मा सरको लागि उहाँको ठुलो हात हुनुहुन्छ है, उहाँले नै काठमाडौँसम्म ल्याउनु भयो, उहाँले मगाउनु भयो र गीतको लागि रेकर्डिङ स्टुडियोसम्म लानु पनि उहाँ नै हुनुहुन्छ। सर्वप्रथम स्वागत छ।
नमस्कार, बिटु अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। बिटु सर, मैले यो अवसर भन्दा पनि मलाई सर्वप्रथम सम्झिनुपर्छ, मैले रिता देवकोटा बहिनी हुनुहुन्छ। रिता देवकोटा बहिनीले चाहिँ सोसियल मिडिया मार्फत सर यहाँ यस्तो मान्छे हुनुहुन्छ, यति मिठो प्रतिभा हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ, जसले केही सङ्गीतको क्लास लिनु भएको छैन, त्यो अध्ययन गर्ने अवसर पाउनु भएको छैन, तैपनि मिठो गाउनुहुन्छ। अनि गीत त म पनि गाउँछु, हामी अलिकति सङ्गीत प्रेमी छौँ भनेर रुकुमबाट मलाई सोसियल मिडिया मार्फत सम्झिनु भयो। त्यसपछि मलाई वाट्सएप मेसेन्जर मार्फत एउटा गीतको मुखडा सुनाउनु भयो। त्यो गीत उहाँको आफ्नै कम्पोज रहेछ, पछि त्यो पनि भन्नुभयो उहाँले, साह्रै मिठो लाग्यो। अनि त्यसपछि कहाँ हुनुहुन्छ भन्दाखेरि यहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दा दृष्टिविहीन हुनुहुन्छ जन्मजातै भनिसकेपछि गीत सङ्गीतमा लागेका यतिका वर्ष भयो होइन। अब गर्ने भनेको मैले मेरो आर्थिक पाटो अथवा मेरो नैतिक भौतिक जे भने पनि मैले जानेको सिप र स्रोत साधनबाट उहाँलाई सपोर्ट थियो, त्यो थियो एउटा गीत रेकर्ड गर्ने उहाँको चाहना ठुलो। अनि मैले त्यसको लागि रिताजीलाई, रिता बहिनी हुन्छ नि त, असम्भव भएसम्म हजुर काठमाडौँ चाहिँ आउनुहोला, अब काठमाडौँबाटै हामी त्यहाँ आउन सम्भव हुँदैन, अब मेरो पनि आफ्नो दैनिकी छ, मेरो पनि व्यस्तता छ गीत सङ्गीतमा लागिसकेपछि भनिसकेपछि उहाँले हामी आउँछौँ सर भनिसकेपछि त्यो खालको वातावरण मिलाएर आउनुभएछ। त्यो सँगसँगै हजुरलाई मैले सम्पर्क गरेँ, तपाईँको समाजसेवादेखि पनि म प्रभावित छु, यति धेरै गर्नुभएको छ समाजमा, जो अलिकति उत्पीडित छन्, जो अलिकति अवसरबाट वञ्चित छन्, जसले एउटा सामान्य बाँच्नको लागि एउटा पाउने त्यो एउटा सुविधा पनि पाएको छैनन्, घाँस बाँस कपास सामान्य त्यो पनि नभएको अवस्थामा तपाईँ त्यहाँ पुगेको देखेर मैले यस्तो यस्तो हुनुहुन्छ, अब तपाईँ मार्फत गरौँ सर, केही गर्नु परेको अवस्थामा उहाँलाई साथ सपोर्ट चाहिँ मैले मेरो ठाउँबाट गर्न सक्छु भनिसकेपछि हजुरले स्वीकार दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद बिटुजी, तपाईँको समाजसेवाप्रति पनि म आभारी छु। यो सधैँ रहिरहोस्। जीवनमा हामीले कमाउने भनेको दर्शक श्रोताको माया र एउटा सकारात्मक कामको एउटा सफल एउटा नतिजा हो। हामीले यो क्षेत्रमा लागिसकेपछि त्यो पनि हजुरलाई मैले अनुरोध गरेँ, गर्दै जानुहोला, हामीले दिने साथ सपोर्ट मेरो ठाउँबाट रहन्छ। कुरो आयो उहाँको रेकर्डिङको, हिजो मात्रै उहाँ आइपुग्नु भयो। त्यसपछि हजुरलाई मैले सम्झेँ, हामी बस पार्कसम्म गयौँ, उहाँहरूलाई भेट्यौँ। त्यसपछि कसरी अगाडि जाने त भन्ने क्रममा हजुरलाई मैले केही कुराहरू उहाँको बारेमा बताएँ, उहाँहरू स्वयं आफूले बताउनु भयो। भनेपछि रिता देवकोटा र भद्र विश्वकर्माको लागि यहाँसम्म सहजी वातावरण बनाइदिनुको लागि तपाईँले यात्राको क्रममा होस् अथवा स्टुडियोसम्म जाने कुराहरूमा होस् अथवा गीत रेकर्ड गर्नेसम्म कुरा होस्, आज रेकर्डिङ सकेर यो ठाउँमा छौँ भर्खर भनेपछि धेरै गर्नुभएको छ। मैले मेरो ठाउँबाट यति गरेँ।
काठमाडौँ अस्तव्यस्त सहरमा दृष्टिविहीन व्यक्तिको लागि एउटा भगवान बनेर आउनुभएको छ। पक्कै पनि यदि तपाईँ नभइदिएको भए हाम्रो भरत विश्वकर्मा सरको चाहिँ इच्छा अधुरो नै रहन्थ्यो होला। तपाईँले चाहिँ उहाँको एउटा स्पेसल मन चाहिँ केबाट छोयो होला, एकछिन बताइदिनु।
यस्तो बिटु सर, मै धादिङको एउटा गाउँमा जन्मेको केटो, गीत सङ्गीत भनेपछि सानैदेखि हुरुक्क हुने, अनि अग्रज दाईहरूको गीत सुन्ने, अनि त्यसपछि आफू पनि केही वाद्यवादनका चिजहरू बजाउने रहर पहिलेदेखि हुने, साधना गरिरहँदा गीत सङ्गीत कसरी पढ्नुपर्छ, पढाइ के हो भनेर म हिँडिरहँदा कतिपय ठाउँबाट अलिकति एउटा आफूलाई चाहिने ज्ञानहरू लिँदै गर्दा अझै पनि अध्ययनरत छु। यति रहर हुन्छ नि, त्यो रहर व्यक्त गरेरै शब्द छैन क्या, त्यहाँ व्यक्त गर्ने शब्दै छैन, त्यति रहर हुन्छ सुरुमा गाउनको लागि। ओहो कस्तो हुन्छ स्टुडियो, मैले गीत गाउन सक्छु होला र भन्ने खालको मलाई त हुन्थ्यो भने उहाँ त झन् दृष्टिविहीन, त्यहाँमाथि रुकुमबाट है, यति दुर्गम भेगबाट आउनु भएको छ, यति टाढाकोबाट, अनि त्यसपछि त्यति टाढाबाट हुनु भइसकेपछि मैले सम्भव छैन होला भन्ने उहाँलाई त पक्कै मनमा त छ, अनि मैले गीत गाउन सक्छु कि सक्दिनँ होला भन्ने उहाँलाई लाग्थ्यो होला। अनि त्यो मैले कल्पना गरेँ। अनि अरू त मैले के गर्न सकेको छु र मैले गरेको पनि के छु र, मात्रै मैले दिन सक्ने एउटा साथ सपोर्ट मैले मेरो कर्मबाट दिएको छु। अनि त्यतिसम्मलाई काठमाडौँ आउनुहोस् भन्ने वातावरणमा रिता देवकोटाले चाहिँ भद्र विश्वकर्माले यहाँसम्म ल्याइदिइसकेपछि मैले जुन बोलेको थिएँ नआउँदै काठमाडौँ गर्छु भनेर त्यति गरेको हो मैले। बाँकी त उहाँको काम, उहाँको कर्म, उहाँको प्रतिभा र दर्शक श्रोताहरूको माया हो। मैले गरेको भनेको त्यही हो, छोएको मलाई त्यति हो।
हस्,
भरत दाईको मनमा त्यही होला कि मैले पनि गीत गाउन सकौँला र भन्ने जस्तो कुरा होला भनेर, र प्लस एक दिन त्यसलाई म सफल बनाउँछु भरत दाईलाई चाहिँ रहर छ।
हामी नमस्ते तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
चाहिँ रुकुमदेखि तपाईँले सानैदेखिको सपना बुनेर आउनुभएको छ।
हजुर।
हाम्रो सुरेश सर हुनुहुन्छ, भगवान बनेर आउनुभएको छ। टिकटक लाइफमा उहाँहरूलाई नै तपाईँको लागि केही आर्थिक सहयोगहरू गर्नुभयो, गर्नेवाला पनि हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई यो क्षेत्रमा सुरेश सरको जुन योगदान तपाईँलाई कस्तो लागिरहेछ?
जस्तै मेरो एउटा इच्छा थियो सानैदेखिको गीत सङ्गीतमा लाग्ने मेरो पनि इच्छा हो, तर त्यो इच्छालाई मैले मारी मारी बसेको थिएँ। अहिले आएर सर्वप्रथम त म यहाँसम्म ल्याएर मेरो इच्छाहरूलाई पुरा गराउनु भयो, उहाँले चाहिँ यो बाटो मिलाइदिनु भयो, यस्तो यो गीत सङ्गीतको बाटो त्यो स्टुडियोसम्म जाने एरेन्ज गरिदिनु भएको छ, मिठो सङ्गीत गरिदिनु भएको छ मेरो लागि। उहाँलाई चाहिँ म धन्यवाद नदिएर त बस्नै सक्दिनँ, किनकि म मनैदेखि धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ सुरेश बानिया सरलाई। र अर्को कुरा, सुरेश बानिया सरसँग नै कन्ट्याक्ट कसरी गर्थेँ म आफै पनि सक्दैन थिएँ। अब एउटा दृष्टिविहीन मान्छे हो, त्यो कारणले चाहिँ म आफै चाहिँ त्यो ठाउँमा आएर उहाँसँग पनि भेट्ने अवस्था थिएन। तर पहिलो कुरा त जस्तै मलाई चाहिँ यहाँसम्म ल्याएर उहाँसँग भेटाइदिने एउटा त्यो अवसर बढाइदिने एकदमै मलाई आत्मैदेखि सहयोग गर्नुभएको हाम्रो चाहिँ रिता देवकोटा बहिनी हुनुहुन्छ, उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, मनैदेखि धन्यवाद दिन चाहन्छु, हृदयदेखि आत्मादेखि प्रात्मैदेखि धन्यवाद दिन चाहन्छु। किनकि उहाँ बहिनीले पनि मलाई भगवान् सरै नै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ यहाँसम्म ल्याएर मलाई सहयोग गरिदिनु भयो, मेरो गीतमा पनि स्वर दिनुभएको छ, एकदमै मिठासपनको स्वर दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रिता देवकोटा बहिनीलाई पनि। सुरेश बानिया सरले पनि मलाई स्टुडियोसम्म लिने बाटो, त्यसपछि उहाँले सङ्गीत गर्ने बाटो गरिसकेपछि तपाईँसँग पनि एउटा भेटाइदिनु भयो। म आर्थिकले कमजोर भएको मान्छे हो, मसँग त्यति पैसा थिएन, म घरबाट जेनतेन 10-20 हजार रुपियाँ लिएर आएको थिएँ। त्यो पैसा चाहिँ खाने पिने गाडी भाडामै समाप्त भयो। त्यसपछि मैले के गरौँ के गरौँ भन्ने भइरहेको थियो, कसरी चाहिँ गीत रेकर्ड गर्ने होला त भन्ने भइरहेको थियो। अहिले चाहिँ अब जस्तै एउटा सुरेश बानिया सरले चाहिँ एउटा तपाईँसँग एउटा संजोग गरिदिनु भयो, भेटाइदिनु भयो र तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु सर, किनकि तपाईँले गर्दा पनि मेरो चाहिँ अलिकता यो गीत रेकर्ड गर्न सफल भएको छु। अलिकति तपाईँले चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग एउटा तपाईँले एउटा सहयोग जुटाइदिनु भएको छ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि देश विदेशमा रहनुभएको पनि मलाई सहयोग गरेर चाहिँ एकदमै साथ दिनुभएको छ। उहाँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। मैले अडियो गीत रेकर्ड गरिसकेँ, अब त्यसलाई अब भिडियो बनाउनको लागि मसँग त्यस्तो पाटो कुनै छैन। अब त्यो अडियो गीत रेकर्ड गरिसकेँ, अब त्यो कुरा चाहिँ मलाई अब एकदमै खुसी लागेको छ। सुरेश बानिया सर अनि बिर्चु सर, हाम्रो रिता देवकोटा बहिनी आत्मादेखि भित्र आत्मा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
दर्शकबिन, रुकुमबाट दृष्टिविहीन व्यक्ति हेर्नुहोस् त, उहाँको परिवार आफूलाई सँगै दुःख सुख गरौँला भनेर उहाँको एउटा जीवनसाथी थिए। उहाँको घर परिवारले पनि उहाँलाई हेला गरेको व्यक्ति हो। सानी छिन्, 3 वर्षको छोरी, ठुलो छोरी हुनुहुन्छ, 3जना छोरी हुनुहुन्छ, एउटा विवाह गरेर गए, दुईटा साना बाला बाला हुनुहुन्छ। हेर्नुहोस् त, उहाँको सपना भनेको तपाईँ हाम्रो जस्तो घर बनाउने छैन, कार किन्ने छैन, मात्र आफ्ना दुःखका पीडाहरू गीत मार्फतबाट तपाईँहरूमाझ प्रस्टाउने एउटा माध्यम बनाउन लागि उहाँले आफ्नो भित्रको भकानेको शब्दहरू फुटाउनको लागि काठमाडौँसम्म आएर म पनि गीत गाउँछु भनेर सानैदेखि सपना पुरा गर्नको लागि आउनुभएको छ। र यसै क्रममा बिचरा हेर्नुहोस् त, आँखा देख्नुहुन्न, एउटा लट्ठीको भरमा रुकुमदेखि कसरी आउनुभएको ल देखाउनुहोस् त, चप्पलको भरमा, रुकुमदेखि चप्पलको भरमा अहिलेको अवस्थामा आउनुहुन्छ होला है। तपाईँ हामीले त यो सोच्न पनि सक्दैनौँ क्या, कतिको आर्थिक एकदम कमजोरी क्या, मन छन् तर के गर्नु, धन हुनुपर्छ। र यसै क्रममा हाम्रो दिदी रिता दिजु हुनुहुन्छ, तर पछाडि बसेर हेर्नु भएको छ बिचरा। उहाँले भन्नुहुन्छ म फ्रेम बनाउने भन्नुहुन्छ, तर आज चाहिँ बिग रेस्पेक्ट। आउनुहोस् दिदी, तपाईँ यता आउनुहोस् त, तपाईँले गर्दाखेरि नै यो अवस्थामा पुगेर ल बस्नुहोस्, तपाईँले गर्दाखेरि नै सुरेश सरसँग भेटेँ, सुरेश सरसँग तपाईँले भेटाउनु भएपछि उहाँलाई यो अवस्थासम्म पुर्याउनु भएको तपाईँको हातमा छ। चेली भनेको चाहिँ लक्ष्मीको बास हुँदो रहेछ। सुरेश सरसँग यसरी काठमाडौँसम्म ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
भरत दाइलाई पनि अब गाउनको चाहना धेरै थियो। अब भरत दाइलाई केही थाहा थिएन नि, यताउता केही थाहा थिएन। मैले यता सुरेश सरलाई चिनेको कारण सुरेश सरलाई सम्पर्क गरेँ, सर यस्तो यस्तो गरिदिन पर्छ, अनि यस्तो हुनुहुन्छ भरत दाई, यस्तो हुनुहुन्छ, केही पनि गर्न सक्नुहुन्न उहाँले, उहाँको अवस्था यस्तो छ नि, म त्यहाँसम्म पुर्याउँछु, जसरी भए पनि मलाई यस्तो गरिदिनु पर्यो भनेर मैले भनिसकेँ उहाँलाई। अनि सुरेश सरले अहिले यहाँसम्म पुर्याउनु भयो हामीलाई, उहाँ एकदमै भगवान् हुनुहुन्छ हाम्रो लागि सुरेश सर, अनि बिटु सर पनि हुनुहुन्छ है हाम्रो लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, खुसी छु भनौँ। गीत रेकर्ड भयो, अब भिडियो कसरी बनाउने हो भन्ने यसमा चाहिँ अलिकति छ। हाम्रो आर्थिक पनि अब त्यस्तै छ, दाइको पनि अब घरमा त्यतै खाना लाउन पनि धौधौ हुन्छ, मुस्किल हुन्छ, त्यस्तै छ। अब न म यति पैसा छ न दाइसँग छ। अब म यति पैसा भए पनि मैले पनि सहयोग गर्थेँ है दाइलाई, तर मैले दाइलाई यहाँसम्म ल्याउन सहयोग गरेँ, तर पैसोबाट सहयोग सकिनँ मैले है, पैसोबाट सकिनँ। तर म दाइलाई यहाँसम्म ल्याउन सहयोग गर्छु, पैसोबाट सकिनँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सुरेश सरलाई, उहाँ हाम्रो भगवान् हुनुहुन्छ, एकदमै भगवान् हुनुहुन्छ। सुरेश सरलाई धेरै धेरै धन्यवाद छ, अनि बिटु सरलाई पनि धेरै धेरै धन्यवाद छ है।
तपाईँको कारणले गर्दाखेरि नै आज दृष्टिविहीन व्यक्ति आफूमै गलिसकेका, जिन्दगी बर्बाद रहेको व्यक्तिको लागि चाहिँ तपाईँले सपना पुरा गरिदिनु भएको छ। र कस्तो छ त गीत शब्द उहाँले नै लेख्नुभएको? एकचोटि भरत सर, एकचोटि चाहिँ तपाईँले गीत गाएर सुनाउन मिल्छ?
हजुर, म एक टुक्का गाएर सुनाउँछु। हे कहिले छोड्छ दुःखले घेर्न, दुःखले घेर्न, पाउँथे होला सुखले सास फेर्न, सुख शान्ति कहिल्यै भेटिँदैन, सुख शान्ति कहिल्यै भेटिँदैन, यो जुनीमा भावीले लेखेको मेट्छु मेटिँदैन, यो जुनीमा भावीले लेखेको मेट्छु मेटिँदैन। हजुर, मैले नै बनाएको शब्द हो। लेख्ने चाहिँ अब मेरो चाहिँ बहिनीले, रिता देवकोटा बहिनीले चाहिँ लेख्ने साथ दिनुभएको थियो, लेखक संयोजक गर्नुभएको थियो। यहाँ ल्याइसकेपछि अब कतै कतै मैले त जस्तै होइन, म त दृष्टिविहीन मान्छे हो, कतै मिल्छ होला कतै नमिल्छ होला, त्यो मैले कुनै शब्दहरू उच्चारण बनाएको थिएँ होला, कुनै राम्रो बनाएको थिएँ होला, कुनै नराम्रो बनाएको थिएँ। त्यसको लागि पनि हाम्रो चाहिँ सुरेश बानिया सरले चाहिँ एकदमै त्यसलाई चाहिँ अलिकति सहजीकरण चाहिँ गरिदिनु भएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जस्तो मैले आफ्नो जीवन भोगाइमा शब्द लेखेको छु त्यस्तै गाएको छु। मैले चाहिँ पहिला पनि टिकटक लाइभमा बसेको बेला चाहिँ मैले सुनाएको थिएँ, मेरो यो गीत हो भनेर चाहिँ ट्र्याकमा एउटा पेन्डिङ ट्र्याकमा गाएको थिएँ। त्यो गीतलाई नै जस्ताको तस्तै मैले गाएको छु। तपाईँले यदि मलाई तपाईँले फेरि पनि तपाईँले जस्तै सहयोग साथ सपोर्ट दिनुभयो भने र अलिकति केही आर्थिक जम्मा भयो भने म छिटै त्यसलाई चाहिँ भिडियो गरेर चाहिँ तपाईँसम्म चाहिँ ल्याउन पाए झन् आधारित हुने थिएँ र म अझै पनि खुसी हुने थिएँ भन्न चाहन्छु। र अडियो गीत चाहिँ मैले तयार बनाइसकेको छु दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरू, र त्यो माहौल चाहिँ भइदिए म छिटै नै भिडियो ल्याएर चाहिँ जति तपाईँले चाहिँ सहयोग गर्नुभएको थियो त्यो दर्शकहरूले चाहिँ मेरो चाहिँ भिडियो गीतहरू चाहिँ मेरो शब्दहरू चाहिँ सुन्न पाउनुहुनेछ भन्न चाहन्छु।
दर्शक सुरेश सरले स्टुडियोसम्म लगेर यो गीत रेकर्ड गरिरहनु भएको छ। फिनिसिङ गर्न बाँकी नै छ। अब हाम्रो यो काम चाँडै नै सक्सेस हुन्छ र उहाँको समस्या भनेको अहिले गीत त निकाल्यो तर भिडियो पनि निकाल्नु पर्यो नि। यो वास्तवमा भनेको उहाँकै जिन्दगीमा उहाँकै कथामा आधारित बनाएको एउटा यो शब्द हो। पक्कै पनि हामीले सरसपोर्ट गर्नुपर्छ। सुरेश सर, कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूको लागि?
यस्तो बिटु सर, अब हजुरलाई थाहा छैन होइन, यस्ता दुखान्त इस्युजहरू आइरहन्छ, ती आउँछ कति हो, यो क्षेत्रै यस्तो छ। हामी त हामी जहाँ क्यामेरा फेस गर्छौँ, जहाँ देखिन्छौँ त्यहाँ हामीसँग रिलेटेड व्यक्तिहरू धेरै हुनुहुन्छ। कोही गाउनमा एकदम मिठो स्वरको हुनुहुन्छ, कोही धेरै ठुलो सपना अनि त्यसपछि त्यही आर्थिक समस्याले पछि परेका हुनुहुन्छ। हामी पनि यही क्षेत्रमा सङ्घर्षरत नै छौँ। आर्थिक रूपमा कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ, त्यो कुराहरू हामीले पनि आफ्नो दैनिकी आफ्नो कर्मलाई अगाडि बढाउँदै जानुपर्छ। ती कुराहरू कामले जोडिने र आफ्नो नैतिकताले दिने सहयोग आफ्नो ठाउँमा छ। तपाईँको कुरा सुनिरहँदा मलाई त अझ धेरै कुरा थाहा थिएन। बिहे गरिसक्नु भएको अनि प्लस ती तिनवटा छोरी, त्यसमा पनि जेठी छोरीको बिहे भइसकेको, दुईटा सानसानो हुनुहुन्छ।
हजुर, एउटा 3 वर्षको, एउटा कति वर्षको छ?
एउटा 7 वर्षको।
7 वर्षको।
यो कुराले त झन् यति धेरै मन छोयो क्या। अब त्यो दुखान्त सबैको हुन्छ आफ्नै, तर यस्तो छन् भद्रदाईको कथा जहाँ जीवनसाथीले नै साथ दिएको अवस्था छैन। अनि त्यति सानो सानो नानीहरू हुनुहुन्छ। भद्रदाई, अब तपाईँ हरेस नखानुहोस्, गीत रेकर्ड भएको छ, एकदम मिठो छ। यसको लागि स्टुडियो सञ्चालक जय देवकोटाजीलाई यहाँबाट सम्झिन चाहन्छु। जय सर, तपाईँको पनि साथ सपोर्टको अपेक्षा गरेका छौँ। काम त सुरु गरिहाल्यौँ। बिटु सर, हजुरको पनि साथ सपोर्ट रहन्छ भन्ने आशा गरेको छु। अब कतिसम्म सफल हुन्छु त्यो पनि दर्शक श्रोताको माया अनि तपाईँको साथ सपोर्ट त्यो सँगै जान्छु भन्दै हुनुहुन्छ। अब भोलि आजको समयले जति साथ सपोर्ट भयो, जे जे भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब मैले धेरै कुरा सुनिरहँदा फेरि त्यो मेरो मनै त हो सबैको, एकदमै मन विक्षिप्त भयो कि यी कुराहरूले पनि होइन। म पनि एउटा गाउँबाट जन्मेर आएँ, ती उद्देश्य ती रहर आफ्नो ठाउँमा छन्, गर्दैछु, गर्नेछु अझै। भद्रदाई जस्तो मान्छेहरूको कथा जब सुन्छु तब जीवनमा के छ जिन्दगी जस्तो लाग्छ क्या। अनि जे छ त्यो सबै मेरो केही होइन, हामी सबैको हो जस्तो लाग्छ। आज मसँग केही पैसा कति छ मलाई थाहा छैन पकेटमा। मैले एउटा एज अ दाईलाई खाजा खर्च, रिताजी नै यहीँ हुनुहुन्छ, सानो सहयोग गर्छु हजुरको अगाडि। बिटु सर, अब हजुरको साथ सपोर्ट पनि रहिरहोस्। पैसा धेरै छैन मसँग, ल 2000 रुपियाँ मैले दाईलाई दिएँ है दाई।
आमा आमा आमा, ल
ल यो हजुरले खाजा खर्च है त मेरो तर्फबाट है।
ल हेर्नुहोस् त,
धन्यवाद, धन्यवाद।
ल नआत्तिनुहोस्, तपाईँलाई साथ सपोर्ट भइ नै रहेछ, मिठो गीत गाउनु भएको छ। मैले स्टुडियोसँग पनि त्यो खालको एउटा सहयोगको अपेक्षा गरेको छु। मैले दिन सक्ने साथ सपोर्ट पनि दिन्छु। राम्रोसँग होला, निराश नहुनुहोस्। तपाईँ काठमाडौँ आउनु भएको छ, काठमाडौँमा आएर पनि यति धेरै मनकारी मन बिटु अनलाइन मिडिया भेट्नु भएको छ, जसले तपाईँ जस्तो धेरै मान्छेहरूलाई उद्धार गर्नु भएको छ। हाम्रो साथ सपोर्ट मिलेको छ, उहाँको साथ सपोर्ट हामीलाई मिलेको छ।
आज तपाईँलाई कस्तो अनुभव भइरहेछ भन्नुहोस्
हेर्नुहोस् त,
हजुर, एकदमै मलाई कस्तो लाग्छ भने जस्तै यो काठमाडौँको ठाउँमा आइसकेपछि केही दिन त मलाई असहज भइसकेको थियो होइन, किनकि अब यहाँबाट चाहिँ एउटा गीत भोकल गर्ने भन्न आएको मान्छे त्यो माहौल नभएर सिधै उल्टो माहौल भइदिँदाखेरि, यो ठाउँको उल्टो माहौल भइदिँदाखेरि ओहो मैले नआएको भए पनि हुन्थ्यो त भन्ने सम्म पनि भइसकेको थियो। तर तपाईँहरूसँग भेट भएर अलिकति केही आर्थिक सहयोग जम्मा भइसकेपछि ल त म पनि गर्न सक्छु भने, र आज पनि यहाँसम्म आइपुग्नुन्जेलसम्मलाई पनि ल ठिक छ त मैले अब यो रेल गरेँ, अब म अब भिडियो पनि जसरी भए पनि गर्नुपर्छ भन्ने एउटा आँट जागेर आयो र म आज एकदमै खुसी छु। हेर्नुहोस्, आज एकदमै खुसी छु। एउटा सुरेश बनिया सरले गर्ने सोख सहयोग एकदम सरसहयोगता गर्नुभएको थियो। अहिले पनि मलाई अलिकति जस्तै खाजा खर्च भनेर चाहिँ 2000 रुपियाँ दिनुभयो। उहाँसँगबाट म यो पैसा नलिनु पर्ने थियो, तर उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ र तापनि उहाँले चाहिँ एउटा दयाले दिनुभयो। मैले उहाँको यो सानो उपहारलाई पनि मैले ठुलो एकदमै मलाई 2 लाख दिए जस्तै मानेर मैले ग्रहण गरेको छु। र किनकि
ल ठिक छ, ठिक छ, ल मैले बुझिसकेँ, तपाईँ धेरै कुरा बुझिसकेँ। तपाईँले भन्नुभन्दा नि अगाडि तपाईँको अनुहारले बोलेको छ ती कुराहरू, तपाईँको आँखाले बोल्छ ती कुराहरू। भद्र दाई अब आफ्नो ख्याल गर्नुहोस्, गाउँमा गएर नि घर छैन भन्ने जम्मा कुरा गर्नुभएको थियो। बिट्टु सर के कस्तो छ सहयोग पनि साथ सपोर्ट मैले हिजो सुनेको थिएँ, मैले रिता देवकोटाजीबाट सुनेको थिएँ, बिट्टु सरले आएर सहयोग गरिदिनु भएको छ, हामी बस्ने ठाउँमै आएर भन्नुभएको थियो।
हजुर हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। अझ विशेष गरी त तपाईँलाई हो, मैले त यति धेरै माने कि जुन साथ सपोर्ट मैले अपेक्षा आशा गरेको भन्दा पनि बढी गरिदिनु भएको छ भद्र दाईको लागि। अझै आभारी त बढीमा म हजुरप्रति पनि छु है। यो साथ सपोर्ट रहिरहोस्, तपाईँ हुनुहुन्छ, हामी छौँ, म छु, तपाईँ हुनुहुन्छ र दर्शक श्रोताहरू हुनुहुन्छ। यसको लागि पनि हामी सम्पूर्ण दर्शक श्रोता जसले सहयोग गरिदिनु भएको छ, हिजो मैले सुनिसकेको थिएँ कि आर्थिक सहयोग पनि भएको छ भन्ने सुनेको छु, धेरै आभारी छु उहाँलाई। त्यो सबै खर्च तपाईँको लागि, बाटो खर्च होस्, जुत्ता छैन भन्नुभयो अघि, त्यो कुराले पनि धेरै मन छो, यति टाढा बाटो, दृष्टिविहीन हुनुहुन्छ, यसरी नै समाजले छिचेर दूर दूर गर्छन् होला है भरत दाई।
हजुर अब सबैको सोच राम्रो हुँदैन। कसैले त ठिक छ यो मान्छे यस्तो छ कठै बिचरा भन्छन्, कसैले त होइन यस्तो हो उस्तो हो, हरेक कुराहरू मर्यादित शब्दहरू बोलेर चाहिँ मन खिन्न बनाउँछन्। त्यतिखेर पनि अलिकति मन खिन्न हुन्छ सर। तर पनि अब ठिक छ त म यस्तो भएर नै यस्तो बोलेका होलान् भनेर फेरि म आफै नै आफचित्त बुझाउँछु सर, त्यही नै हो।
दर्शकबिन हेर्नुहोस् त, आज तपाईँ हामीले अभियान चलेका र सुरेश सर एकदम बिग रेस्पेक्ट, किनभने तपाईँ एउटा व्यस्तताको कारणले गर्दाखेरि पनि तपाईँले उहाँलाई यति सपोर्ट गर्नुभएको छ, चेलीको नाताले उहाँलाई एकदम सहयोग गर्नुभएको छन्।
हस्, अझ कति वडा फरक, अल्लो गाउँ पल्लो गाउँ भन्नुभएको छ, उहाँ त अझ राम्रोसँग मोबाइल अब कसरी हेर्नुहुन्छ र उहाँले त ती चिजहरू उहाँले प्रयोग गर्नको लागि पनि त उहाँ त आफै पनि डिसेबल हुनुहुन्छ, त्यो कुरा तपाईँलाई थाहा छ।
हजुर हजुर, पल्लो गाउँ पल्लो गाउँ हेर्नुहोस् त। हजुर हजुर।
यी सबै अपडेटहरू यति धेरै पठाउनु भएको छ वाट्सएपमा उहाँले गाउनुभएको गीतहरू, त्यहाँको एउटा भौगोलिक वातावरणलाई एउटा भिडियो मार्फत कैद गरेर उहाँले मलाई फरवर्ड गर्नुभएको चिजहरू धेरै छ।
दर्शकबिन तपाईँहरूले पक्कै पनि उहाँको अडियो त निकालिसकेको छ, भिडियो निकाल्नको लागि चाहिँ तपाईँहरूले सम्पूर्ण मित्रहरूले सहयोग गर्नुहुन्छ होला। बिट्टु भाइको टिम जति पनि हुनुहुन्छ पक्कै पनि उहाँको लागि धेरै ठुलो होइन सानो एउटा इच्छा, हाम्रो टिमले यति धेरै यति धेरै सबैजनाको इच्छा त पुरा गरिदियो भने उहाँको पक्कै पनि कसो इच्छा पुरा नहोला। पक्कै पनि तपाईँहरूले उहाँको इच्छा पुरा गरिदिनुहुन्छ भन्ने मलाई एकदम पुरा विश्वास छ। तपाईँहरूले दिएको रकम अझै पनि तपाईँहरूले दिनुहुन्छ भने हामी जस्ताको त्यस्तै उहाँलाई रकम बुझाउनेछौँ र आगामी दिनमा पनि फेरि उहाँसँग जोडेर काम गर्ने नै छौँ। अहिलेको लागि भने हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।